हेलो, अब यही हो भाइको बिहे चाहिँ अब आज चाहिँ यस्तै छ होइन। टक्क यहाँनिर सब कार्यक्रम भइरहेको छ होइन। अनि यहाँ हाम्रो चाहिँ यी सबै गाउँका दाजुभाइहरू त्यता काटकुट कार्यक्रम भइरहेछ। अनि अब लमजुङको चाहिँ ताल यही हो। दुलाको घर चाहिँ उतो है। अङ्कल मिठो छ, बहुत मिठो छ होइन त? ल ठिक छ। मेरो अङ्कल है उहाँ चाहिँ लक्ष्मण अङ्कल।
छैन त यार, भन्नु पर्ने भयो।
सालो आरामै आराम।
तिनीहरूको नटिर्नु छोडिदिनु। यहाँ डल्लै रहेछ कि।
यो चाहिँ यहीँनिर हो अब रमाइलो गर्ने मजाले होइन। अब यही ठाउँमा हो सबै हुने, यहीँ यो गर्ने। अब के गरिन्छ कसो गरिन्छ टक्क तपाईँहरूलाई अहिले देखाउने छु। हेर्दै जाऊँ कहाँसम्म पुग्छौँ हामी। यहाँ आलु तास्ने कार्यक्रम भइरहेछ, त्यहाँ उहाँ ठर्रा ठर्रा बनाउने कार्यक्रम भइरहेछ। अनि यहाँ चाहिँ यो तरकारीहरू बनाउने कार्यक्रम भइरहेछ। त्यहाँ माथि पुरै फेरि बाजाहरूको कार्यक्रम भइरहेछ। आफ्नै आफ्नै छुट्टै छुट्टै दुनियाँमा छौँ यहाँ अहिले। म चाहिँ अहिले तपाईँलाई फेरि दुलालाई भेटाउने कोसिस गर्छु है। अहिले दुला चाहिँ अहिले एकदम बिजी छ, दुलालाई भेटाउने कोसिस गर्छु अहिले। त्यहाँ दुला आउँछ। ल मासु नमिल्ने रहेछ, नजान्ने रहेछ।
राख्दै थिएँ कि।
हो ल ल खाने हो नि आमै, सबै बिहेमा चुले निम्तो छ। खै त यो थाप्या थाप्या भयो। ल ल गाइज, अब यहाँ गममा बस्ने हो, गममा खाने हो है। मिठो छ, खाना पासी मिठै हुन्छ। काउली खै मासु हुँदा हुँदा काउली के चाख्ने, बडो मजा भइरहेछ। यहाँ अझै आउने कार्यक्रम भइरहेछ। अब यी यसरी लाइन बस्दै जाने हो।
ल
हेलो,
हजुर, के छ दाइ हालखबर?
ठिक छ ठिक छ, यी भात थाप्दैछु,
भातै थालमा परेको छैन, कसरी खानुभयो तपाईँले?
पर्दैछ नि त बिस्तारै बिस्तारै भाइ,
ल
बुहारी आउँछिन्।
मेरो दाइ आइदिइरह्यो।
सात डाडु हाल, सात डाडु। के के हो यहाँ? ए
सात वर्षबाटै आउनु भयो अरे।
ए पापड पनि हो।
सातचोटि थपेपछि सात डढ है।
ल ल ल, ए दो रे मिजो भाषामा। यही हो भाइको बिहे। म चाहिँ यहाँ यसरी बसेर खाएको छु। खासै त्यता जानु मन लागेन क्या मलाई। ए यही हो है, डढामा बसेर आएको छु। स्वादिलो ठिकै हो, नुन चाहिँ अलिकति कम रहेछ, नत्र त ठिकै छ। ए हाम्रो लमजुङ बेसी सर, ल ल ल लमजुङ बेसी सर, यता यी मासु अनि आलु काँक्रो, यी पानी कति खाने हो यहीँ छ। दुला दुलाई कता हो कता हो। ए अब टिका सिका लगाइएन, जे भयो नि खाना त पऱ्यो।
होइन। यसरी खाइया बस्या यस्तै हो। दुला कता हो, दुलै कता हो, बाल भएन, टिको सिको छैन, खाइया त्यही हो, अरू कुरा त्यस्तै हो। खाना त खाइयो, अब फेरि यसको लागि फेरि अब डबल डबल माग्न जाने हो के हुन्छ है त। रियाक्सन थाहा पाउँछन् कि थाहा पाउँछन् कि थाहा पाउँदैनन्। दियो भने चाहिँ फेरि अब मासु थपेर खाने कि मासु थपेर। अँ राखिदिनु राखिदिनुहोस् ल, भयो ल है गाइस, फाइदा।
अलिक ल्याउनु।
एत्तेरिका
छैन, यो भलगै बनाउनलाई मात्रै लिएर।
बडो मजा भइरहेछ। ए अझै आउने कार्यक्रम भइरहेछ। अब यी यसरी लाइन बस्दै जाने हो।
ल ऊ ल
हेलो,
हजुर, यसो दाइ हालखबर?
ठिक छ ठिक छ, यी भात थाप्दैछु,
भातै थालमा परेन, कसरी खानुभयो तपाईँले?
पर्दैछ नि त बिस्तारै बिस्तारै भाइ,
ल
बुहारी आउँछिन्।
मेरो दाइ आइदिरह्यो।
सात आडु हाल, सात आडु। के के हो यहाँ? ए
सातो बाटोबाटै आउनु भएको अरे।
अँ ए पापड पनि हो।
दाइ 7 चोटि थपेपछि सुन्नु, 7 चोटि थपेपछि 7 जड है।
ल ल ल, ए दो रे मिजो भाषामा।
एउटा फाल्न पाइन्न, फाल्न पाइन्न, अलि मजाले खानु।
तिमी अघि नै आयो होइन?
कहाँ भाउजूलाई पनि त्यसो हुनु ऊ त्यो होला।
के हुन लाग्यो यहाँ? के हुन लाग्यो? ल हेर, अचार यता छ,
बुझिँदैबाट
सबै डबल त्रिपल डबल त्रिपल आइरहेछन् भट्टाभट। त्यो ओसारे ओसारे गरिरहेछ सबले, त्यो भरे बेलुकालाई राखेछन् उता ल।
अहिले पाउनलाई पुग्दैन है, हल्का दिन
अँ ओ भाइ, तिमी कतिचोटि आएको? थप्या थप्या गर्ने हो क्या?
अहिले पाउनलाई पुग्दैन।
भन्नु मरा। उ त्यो मान्छेको, उ त्यो मान्छेको चाहिँ उ त्यो अँ ए त उहाँको चाहिँ को?
यो म सुन त हो, खै मैले चिने होइन,
यही मान्छे हो, चितवनदेखि आएर लिएर जाने ऊ त्यो मान्छेलाई। फेरि त्यो मान्छे भने फेरि यार उता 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 अँ
अर्को देखाइदिनु होला र अनि फेरि
अलि बेसी न बोलाउनु, बिस्तारै बोलाएर कोहीले सुन्छन्? के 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 चाहियो थप्न।
अलि बिस्तारै बोलाउँ भनेर हो क्या, नसुनौँ भनेर बिस्तारै भनेर।
यो मान्छे आएको चाहिँ आएको छ आएको छ, ल हेर्नु यता त नि आएको आइज त नि उ त भइहाल्यो नि।
थप्नु है, थप्नु, बिस्तारै आउनु।
अनि
मासु खानु न आमा, कहाँ झोल मात्रै भन्नुभयो, दिन्छ नि किन त्यस्तो थपी थपी खानु, मासु खानु न, अगाउन्जेलसम्म दुईवटा चौटो
दिन्छन् दिन्छन्, ढुक्क हुनु न। ल ल खानुहोस् खानुहोस्। कसरी अगाउन्जेलसम्म दुईवटा चौटो। यस्ता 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 छन् यताका डाङ्ग्राहरू।
भाइरल होला नि त।
होइन होइन, यो चाहिँ हेर्नुहोस्, भाग्यमानीको तालुमा आलु फल्छ भन्थे, यहाँ खुट्टामा फल्यो। ल देख्नुभयो नि, ल हेर्नुहोस्, धनको पोको आलु, कालो आलु।
धनको पोको
म थिइनँ र हो, म भइदिए अब के गर्थेँ भने इङ्ग्लिसमा सम्झाउने, नेपालीमा ल्याएर पिट्ने।
तपाईँले त्यसरी पढ्नु भएको छैन? कहाँ अगाडिको बोलेरोलाई त अब छुट्टै झैँ गर्छ त अगाडिको।
जन्ती गयो मान्छेको झन्डै मलामी जान परेन त भनेर यस्तो गाह्रो छ।
हामी खाने अब तपाईँको
ज्वाइँ साहब फेरि खाम, फेरि खाम।
फेरि
हाम्रो यो अन्धकाले होइन, आइरहन्छ, ए आइरहन्छ।
यता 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 23 चोटि भयो बल्ल, 23 चोटि भयो।
जति खाने ज्यान लाग्दैन यसको।
मासु
नेपालमा पहिलो पटक यस्तो मान्छे छन् कि 300
मासु ल्याइदिनु, मासु
तिनचोटि मरेर नि बाँच्ने मान्छे छ नि यहाँ, हेर्नुहोस्। ल हेर्नुहोस्। ओ बहिनी के भनिछौ? यो बहिनी नि तिन चारचोटि त आइसक्यो नै मासु मासु भन्दै। ल हेर्नुहोस्, मरेर पनि बाँच्ने मान्छे, मुसाको बी खाएर कर्सा भएर सुत्ने मान्छे।
त्यो त ऊ के अरे ऊ नखानेलाई, खसीको नखानेलाई के?
ए देऊ नि, देऊ देऊ देऊ, खाइरहनु पर।
ए अघि नै भन्नुपर्छ ल।
ए दाउरा बोकेर ल्याएर अझै थप्देऊ। ज्वाइँ साहब, मेरा ज्वाइँ साहब, भर्जिन ज्वाइँ साहब।